तिमी बेहोस्, मलाई त्यो मतलब भएन होइन।
अनि
भयो त, भयो त, अब के गर्नुपर्ने चाहिँ के त, भयो त भाइ, तिमी त
त्यही भने हो कि। अनि मैले तै जाठी भनेको उहाँले चाहिँ के भन्नुभयो, आफ्नो थोपडा हेर रन्डी यस्तो यस्तो भने हो है। उहाँले चाहिँ भेना हो कि होइन भन्नु, भेना हो कि होइन भन्नु छिटो।
भनेकै हो, भनेकै हो, मैले त भने मुख छाडेकै हो, धेरैजना मान्छेले
भनेको भनेको हो।
अनि भनेको हो नि त।
पनि हेरेकै हो, भनेकै हो।
अनि त्यतिमा
होइन दिदी, म तपाईँलाई पनि एउटा बिन्ती के गर्छु भने है, होइन
अनि त्यस्तो तपाईँलाई चाहिँ के चासो पर्यो त? अनि मैले भेना भने भन्दैमा
तिमीलाई चाहिँ के चासो पर्यो त अनि? न तिमीलाई मैले चिन्छु न तिमीले मलाई चिन्छौ, चासो चाहिँ के पर्यो? म मिस्टर ह्याङ
तपाईँ बिचमा किन बोल्नुभयो त?
गुराँसले नि मुख नछाडेको भए हुन्थ्यो नि त
साथीसँग कुरा गर्दै थिएँ, तिम्रो ठाउँमा तिम्रो भेना
अनि
त्यहाँनिर।
दिदी सुन्नु न एउटा कुरा दिदी, म तपाईँलाई एउटा कुरा के भन्छु भने होइन,
होला, तिम्रो ठाउँमा तिम्रो भेना होला, तिम्रो ठाउँमा तिम्रो बोयफ्रेन्ड होला, तर त्यो कुराको मतलब भएन नि त।
अनि म तपाईँसँग त कुरा
गुराँसले मुख नछाडेको
लाइफमा त झगडा गर्न गएको
गरेको थिएन नि त।
राम्रो हुन्थ्यो क्या।
होइन नि त म। उसले मलाई,
अनि म चाहिँ तपाईँसँग कुरा गरेको थिएन नि त।
मेरो कुरा सुन्नु न दिदी, तपाईँले
म भेनासँग कुरा गरिसकेपछि भेनासँग उतैतिर भेनालाई भन्नुपर्छ नि त, तपाईँले बिचमा बोल्नु भएको हो नि त।
यता मेरो एउटा कुरा सुन, कोही पनि नबोल है। म चाहिँ भन्छु भने होइन, त चुप लाग न कुसुम, चुप लाग, त चुप लागेर बस।
अनि रन्डी भन्नु चाहिँ कारण चाहिँ के छ त्यो भने के मैले
म चाहिँ के भन्छु भने दिदी पनि केटी मान्छे हो, म पनि केटी मान्छे हो, कुसु पनि केटी मान्छे हो होइन। तपाईँले राम्रोसँग ल बहिनी तपाईँको चाहिँ को पर्छ मिस्टर ह्याङ भने तपाईँले एकचोटि राम्रोसँग सोधे भए हुन्थ्यो दिदी। तर तपाईँले चाहिँ रन्डी भनेर मुख छोड्नु म चाहिँ त्यही भन्छु है।
मैले त कसरी सोधे बस्नु, तिम्रो के पर्छ भनेर भेना भनिरहेको थियो त। अनि भेना पर्छ अरे तिम्रो तर्फबाट, भेना भनिरहेको थियो त तिम्रो बुढालाई।
तपाईँले चाहिँ मुख छोडेर बोल्यो भने हल्का मन दुख्यो कि।
त्यस्तो चाहिँ नभन के गुराँस, त्यस्तो भन्न हुँदैन के त्यस्तो रे। अलिकति अरूलाई मनमा ठेस लाग्ने गरी नबोला कि, अलिकति सोचेर बोला।
मुख छान। अब हामी के मोडमा बोलिरहेको थियौँ है, उसको र मेरो कुरा हुँदै थियो। हामी पहिलेदेखि तिमीलाई भेट्नुभन्दा अगाडिदेखि नै मिस्टर ह्याङ र मेरो त्यस्तरी नै कुरा हुन्थ्यो।
तपाईँ मेरो दिदी हो, म
देखाउ तिम्रो पनि देखाउ, तिम्रो पनि देखाउ।
त्यो त अब तिमीहरूको कस्तो कुरा हुन्थ्यो कस्तो कुरा हुन्थेन हामीलाई थाहा छैन नि त।
पहिले तपाईँ पहिल्यैबाट म बुझ्दै आएको मान्छे जे जस्तो भए पनि
जस्तो भए पनि त्यो त्यस्तो अरूलाई ठेस लाग्ने गरी चाहिँ नबोला कि।
लाइफमा हेर्दा हेर्दै तिमीहरूको लभ पऱ्यो त तिमीहरूको ठाउँमा छ, तर मिस्टर ह्याङ र म बोल्दाखेरि कसरी बोल्छु भनेर तिमीलाई पनि थाहा होला, थाहा थिएन?
होइन, हामीलाई त्यो चासो पनि छैन, कसरी बोल्छ के बोल्छ हामीलाई मतलब पनि छैन कि त्यो कुराको होइन।
त्यो को कसरी बोल्छ त्यो मलाई मतलब पनि तर जे भए पनि तपाईँले चाहिँ मेरो साथीले चाहिँ मुख मलाई अरू कुरोमा केही मतलब छैन, मलाई अरू कुरोमा मलाई
तर जसरी बोला जे बोला त्यो तिम्रो ठाउँमा छ, तर अरूलाई बाहिर यसरी रन्डी भालु यस्तो चाहिँ नभनिदेऊ के, त्यो चाहिँ राम्रो हुँदैन नि त। हामीले पनि भनेको छैन त्यो।
नि खोज्न आउनेलाई त म त भनिदिरहेको हुन्छु, तिमीलाई तिमीहरूलाई मात्र होइन म जसलाई पनि भनिरहेको हुन्छु।
होइन, हामीले नि खोजेको छैन, डीले उसले नि खोजेको छैन, तिमी आफैले भनेको रे त्यो।
मेरो लाइफमा मलाई बोल्न दिनु न एकछिन। म चाहिँ के भन्छु, म चाहिँ के भन्छु भने होइन, उसो अरू कुरा केही पनि होइन होइन, तर जस्ट कुसुलाई चाहिँ दिदीले चाहिँ मुख छोड्यो भन्दाखेरि चाहिँ मेरो चाहिँ हल्का दिदी हो, मेरो दिदी थियो उता, अब मुख किन छोड्यो हो त्यो कुरामा चाहिँ मलाई चित्त दुखेको मात्रै है थोरै, त्यही हो।
ल ल, म गएँ, म गएँ, म गएँ, सबजनाले त्यही हो, मलाई नराम्रो सोच्नु भयो ल।
तिम्रो बहिनी भनेर मलाई थाहा थिएन, म जुनै केटी पनि मसँग निहुँ खोज्न आउने सबैलाई मुख छोडिरहेको हुन्छु, तिमीलाई थाहा छैन?
सँग न्यु खोजेको थिएन है सिस्टर, होइन मैले भेनासँग कुरा गरिरहेको थिएँ, तपाईँ चाहिँ उस गर्नु अनि किन भन्नु त नि त्यसरी?
तै जाठी भन्यौ, मैले सुरुमा जाठीहरू जाठीहरू भने, तै जाठी भन्यौ, त्यसपछि मलाई रिस उठ्यो, मैले भनिदिएँ।
तपाईँले चाहिँ मैले त्यो भन्दाखेरि अर्डर दिने जाठीहरू भनेपछि म पर्दैन। तपाईँले मैले कुरा गरिसकेपछि कमेन्ट गर्दाखेरि तपाईँले कुरा गरे हो नि त।
होइन, त्यो डाइरेक्ट कुसुमलाई भनेको हुन्छ नि त, त्यो कुसुम बोलिरहेको छ अनि जाठीहरूले भनेपछि उसले भनेको हुन्छ नि त।
अनि त्यो भन्यो नि त। म भेनालाई बोलिरहेको थिएँ कि।
त्यस्तो चाहिँ भन्न हुने थिएन गुराँसले चाहिँ, तर के
पनि
अनि तपाईँले जाठीहरू भनेपछि मैले
छैन।
मैले त भनेको भनेको
तै जाठी भनिदिएँ, अनि त्यसपछि तपाईँले हो नि त त्यस्तो भने,
केही छैन त, सकियो त, अन्त सकियो त, के गर्नुपर्ने चाहिँ के हो त? प्रब्लमको सोल्युसनतिर जाउँ न, किन झगडा गरिराख्नु त अन्त यार?
त्यति भने हो त्यति नै।
कसले चाहिँ गर्यो झगडा? तैँले गरिस्?
मैले गरेँ होइन क्या यहाँ।
झगडा चाहिँ कसले गर्छ, कसले पनि गरेको छैन र झगडा गर्न पनि नपरोस् होइन गाई, कोही कसै पनि नराम्रो नहोस्, सबै राम्रो भएर अगाडि बढौँ होइन। त्यो एन त्यान त्यो यो त्यस्तो ऊ फलाना त्यस्तो भनेर हामीले कोही कसैलाई पनि के उस पनि नगरौँ होइन। बरु अब के भएको थियो कुरा त्यो टपिक लिएर चाहिँ अब त्यो कुरा चाहिँ कसरी उस गर्ने हो त्यो लागौँ होइन। त्यो झगडा गरेर काम छैन कि, यो लाइभ भनेको रमाइलोको लागि हो कि, यो तमासा देखाउने लाइभ होइन कि।
मलाई मेरो लाइफमा त जो
अनि
अब सानो कुरा।
पनि आएर मलाई जसले नराम्रो भन्छ मैले तिनीहरूलाई भनिरहेको नै हुन्छु, रिप्लाई दिनै रहेको।
मैले तपाईँलाई नराम्रो भनेको थिएन है सिस्टर, मैले तपाईँलाई नराम्रो भनेको थिएन है।
यस्तो के यस्तो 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 ओ यस्तो सुन न, यस्तो सुन न ओ गुराँस, यस्तो हो क्या तिमी अननोन ब्रान्ड होइन तिमी।
मैले जुन हो भेनालाई चाहिँ मेन राखेर भने हो, तपाईँ चाहिँ बिचमा बोले हो के।
ओ गुराँस, यस्तो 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 सुन तिमी ओ मिस्टर ह्याङसँग यस्तो बोल्ने होइन, अननोन मान्छेसँग तिमीले त्यसरी बोल्ने त मिल्दैन नि त।
कसैले पनि मलाई सम्झाइबस्नु जरुरत छैन ल, मैले भनिसकेँ, कसैले पनि मलाई सम्झाइराख्नु जरुरत छैन, म त्यति धेरै अबुझ पनि छैन ल। हामी लाइफमा बोलिराखेको थियौँ, एकदमै नराम्रो कमेन्ट गर्ने म जसलाई पनि थर्काइरहेको हुन्छु,
के तजुकोस् तजुकोस् तजुकोस्
छोरीमा
जसलाई पनि
तजुकोस्,
मुख छाड्नु पर्ने जरुरत त
भनिरहेको हुन्छु, जसलाई पनि म
तेरो अगाडि चाहिँ
छैन नि त।
थर्काइरहेको हुन्छु।
के परेको छ? तेरो अगाडि चाहिँ के परेको छ? के बाटी भएको?
के सिस एटिट्युड मान्छेहरू जे पनि बोल्छ क्या, त्यही भनेर जस्तो लाइक त्यस्तै त्यस्तै लाग्ने।
होइन यस्तो हो, म अरू कुरा सिस्टर, म अरू कुरा केही भन्दिनँ होइन, अरू कुरा केही भन्नु, तर गुराँस दिदीले चाहिँ गुराँस मेरो दिदी हो होइन, तर उसले चाहिँ मेरो किन मुख छोड्यो हो त्यही कुरा हो कि।
होइन, अलिकति छोरी मान्छे भइसकेपछि रन्डीहरू चाहिँ भन्नु अलिकति उसलाई पनि शोभेन
त्यो चाहिँ भन्नु ऊ केटी मान्छे हो, हामी पनि केटी।
एउटा कुरो के भने सुन सुन सुन, मैले रिक्वेस्ट पठाएर चाहिँ को हो क्यान्सल गर्ने?
किनकि ऊ पनि एउटा छोरी मान्छे हो होइन। छोरी मान्छे भएपछि छोरी मान्छेको ठाउँमा बस्नुपर्छ।
क्यान्सल गर्ने को हो?
अब उहाँले पनि त भेना भेना भनेर बोलिराख्नु भएको रहेछ, नराम्रो शब्द त केही बोल्नु भएको रहेन रहेछ।
क्यान्सल गरेको थाहा भएन, एक्सेप्ट गरेको चाहिँ म।
किन चाहिँ त्यसरी मुख छाड्नु त?
होइन, राम्रो मुखले के हो कस्तो हो भनेर
त्यो चाहिँ हो, बरु राम्रोसँग सम्झाएर
त्यो डिएक्सटाले तल
सोधीखोजी गरेको भए
बोल्नु राम्रो।
माथि,
भइहाल्थ्यो।
मैले पनि त्यही भन्न खोजेको कि त्यस्तो चाहिँ भन्नु हुँदैन, तर उसलाई पनि भन्न खोजेको चाहिँ होइन, त्यो चाहिँ भन्नु हुँदैन
डिएक्सटाले तल माथि,
नछोड यसलाई रे।
कसैलाई पनि।
ओ लासङ घिसिङजी, मैले चाहिँ के गरेको छु नछोड भनेको हो
अन्त
डिएक्सटाई माथि आउनु त।
केही छैन, छोडिदेऊ यो कुरा।
किन झारेको तिमीले चाहिँ किन झारेको साथलाई?
अब गेम खेल त जाऊ, ट्याप ट्याप धेरै आउँछ।
किन झारेको?
कि गेम गाइस डबल ट्याप।
यस्तो कुरालाई
गेम खेल्यो भने ट्याप ट्याप धेरै आउँछ।
ए म
यस्तो कुरालाई धेरै लम्बाइ चौडाइ कुरा गर्नु हुँदैन कि, लम्बाइ चौडाइ कुरा
लायन युनिभर्स उड्न सक्छ है।
अनि डिएक्स
गर्यो भने अलिकति
होइन
सुब्बा त अनि ऱ्याप
सम्झाउनु पर्छ।
क्या, अब लाइक मैले उसलाई केही पनि भन्नु खोजेँ, त्यस्तो बोल्नु हुँदैन।
हाल्दो रहेछ त।
तिमीहरूले मलाई सिकाउनु पर्दैन, म अब मलाई यो कुरा सबै थाहा छ अरे।
अन्त कत्रो हाइमा आएको कि मलाई पनि कसम त्यस्तो भन्ने चाहिँ रिस उठ्यो कि त्यो केटी कस्तो हाइमा आएको कि मलाई तिमीहरूले सम्झाउनु पर्दैन, तिमीहरूभन्दा जान्ने छु अरे।
सबै कुरा रेस्पेक्ट गर्छु, सबैको कुरा रेस्पेक्ट गर्छु।
जान्ने भएको भए त्यसरी मुख छाड्थ्यो त त्यसले?
होइन बुझ्ने अरे, अनि बुझ्ने मान्छेले किन लाइफमा अरे? अब म चाहिँ अनि खाते तै खाते नि होस्, तेरो औकात पनि हुनु, तेरो घर कहाँ हो भन्दा धरान कहाँ इटरी हो, आइज म तँलाई अहिले भेट्छु, खाते हो कि के हो, म तँलाई
अचम्म हुने।
होइन, त्यस्तो चाहिँ होइन।
देखाउँछु म।
डिएक्स चुप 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 डिएक्स चुप।
ड्याक्स चुप लाग्नु त।
भन्नु पाउँछ, बोल्नु पाउँछ, एकछिन डिएक्सटाले बोल्नु पाउँछ।
होइन होइन, एकछिन शान्त शान्त शान्त, नो नो नो
बोल्नु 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 बोल्नु
होइन, गुराँस चाहिँ गुराँस
म्याक्स चुप।
नाइ नाइ
भन्नु भन्नु।
मलाई पनि राम्रो लाग्छ, तर उहाँ गुराँसको चाहिँ बोल्ने तरिकै अलिकति छुच्चो टाइपको छ कि।
नाइ, होइन, उसले जस्तो बोल्यो होइन, उसले जस्तो बोल्यो हामी त्यस्तो चाहिँ बोल्नु हुँदैन क्या। डिएक्स प्लिज त्यसरी नबोल्नु, ऊ पनि एउटा छोरी मान्छे हो होइन, मुख चाहिँ नछाड्नु।
होइन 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 होइन, बोल्न पाउँछु, पाउँछ।
मान्छे त मैले उसलाई मैले केही पनि भनेको छुइनँ कि उसले आफै मलाई कस्तो उ गरेको के,
भाइले दाइले साथीभाइलाई हेरेको बोल्न सुहाउँदैन है।
हेलो हेलो, यहाँ सुन्नु।
उसलाई थाहा छ सबै कुरा, उसलाई थाहा छ भने चाहिँ ऊ किन अनि किन बिर्सनु?
हेलो ब्रो, हेलो ब्रो, यहाँ सुन्नु होइन।
ड्याक्स चुप न एकछिन,
तपाईँ भनेको एउटा छोरा मान्छे हो, यहाँ गर्ल्सको उयो भइरहेछ होइन।
छोरा न छोरी के
एकछिन चुप न, तिम्रो दुईजना चुप।
होइन, यस्तो हो नि त, अलिकति उयो गरेर बोल्नु पनि सिक्नुपर्छ नि त। ऊ अलिकति उसले मुख छाड्यो भने मात्र हो के बोल्ने भनेको, नत्र नबोल्नु नि।
मैले फेरि अब यस्तो हो नि, यसलाई सबै सबै शान्त हुनु है। मैले के भन्छु भने म भेनाको लाइभमा गएँ होइन, म भेना भनिराखेर बोल्छु नि है। उहाँहरू कसरी साथीहरू बोल्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, म कसरी बोल्छु आफ्नो ठाउँमा छ होइन। अनि मैले त्यहाँनिर भेनाहरू कुरा गर्दै हुनुहुन्थ्यो, भेना मलाई नि तान्नु न भनेको, भेनाले इन गर्छु भन्नुभयो होइन, तान्दिन साली भन्नुभयो। अनि उहाँहरू अनि त्यसपछि गर्लफ्रेन्डहरू के अरे गर्लफ्रेन्ड छ देखाउन भन्नुभयो उहाँले सिस्टरले होइन। मैले भने फोटो राखिदिनु नि त भेना भनेको।
गाइस ओ भाइरल भयो 435 पुग्यो मेरो भ्युवर।
अनि त्यसपछि अनि त्यति भने मैले, अनि त्यति भन्दैमा अनि यस्तो
त्यस्तै कुरो गर्नुको लागि म प्लस 4 है।
चुप न म्याक्स। अनि त्यति भन्दैमा अनि उहाँले चाहिँ के भन्नुभयो भने यस्ता जाठीहरूले के अरे उस अर्डर दिने जाठीहरू मलाई मन पर्दैन भन्नुभयो होइन। मैले उहाँलाई त भने होइन नि त। अनि त्यति भन्दैमा मैले पनि भनिदिएँ, उहाँले त्यस्तो बोल्नुभयो भने मैले नै तै जाठी भनिदिएँ, त्यति हो। अनि उहाँले मुख छोड्नु भयो होइन।
राम्रै हो त। अनि उसले अब त्यसरी भन्यो भने तपाईँले पनि तै जाति हो भन्यो भने राम्रै हो त।
अनि मैले पनि भनिदिएँ,
अनि उसले चाहिँ के गतिलो बोलेको थियो अरे र?
अनि मैले त्यही भनेको, मैले होइन उहाँलाई नराम्रो भने होइन, मलाई उहाँ राम्रो लाग्छ होइन।
अचम्म।
उहाँको पास्टमा जे भए पनि उहाँले गर्दा त्यस्तो भए होइन नि त होइन। मैले त्यस्तो भन्न खोजेन। म भेनासँग उहाँ नि साथी हो, त्यही त बोल्नुभयो कि ठिकै छ। मेरो पनि त म नि भेना हो, मैले राम्रोसँग मैले उहाँलाई जोडेर त भनेको थिएन नि त। अनि उहाँलाई चाहिँ त्यति चासो किन?
त्यस्तै हो।
अनि मलाई थोप्रा हेरी थिइस् अरे, मैले नि भनिदिएँ, मेरो मुखमा आएको थियो, मैले नि भनिदिएँ त्यस्तो।
हजुर, लाइभमा छु।
आफ्नो आफ्नो थोपडा यसरी भनिदिनु थियो नि सिस, पहिला आफ्नो
मैले त्यही भएर मन दुख्यो,
सुन्नु न,
थोपडा देखा अनि मात्र मेरो थोपडा हेर्नु आइज ल बहिनी भनिदिएपछि सिधै जान्थ्यो नि।
हेर्नु।
म त के बोलिनँ गाइस शब्द।
त्यही भनेको।
हो सिस, तपाईँ त चुप्प लागेर बस्नुहुन्छ, म त यहाँ कामै छैन बिचरा।
म त गाइस।